एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
नेपालस्थित पाकिस्तानी दूतावासले दूतावास परिसरमा कश्मीर ऐक्यबद्धता दिवसको दिन पारेर जम्मू र काश्मीर विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। व्यवस्थापिका संसदका सांसदहरू, थिङ्क ट्याङ्क, नागरिक समाज र सञ्चार माध्यमका प्रतिनिधिहरूमाझ गरिएको अन्तर्क्रियामा राजदूत डाक्टर मजहर जावेदले पाकिस्तानले जम्मू काश्मीरको स्वतन्त्रताको पक्षमा सधैँभर साथ दिइरहने बताए। राजदूत जावेदले पाकिस्तान शान्ति र लोकतन्त्रको पक्षमा रहेको धारणा राख्दै काश्मीर विवाद समाधान नभएसम्म दक्षिण एसियामा शान्ति कायम नहुने भन्दै यो विवाद समझदारीमा सुल्झाउनु पर्ने बताए। उनले जम्मू काश्मीरका जनताको आत्मनिर्णयको अधिकारलाई भारतले सम्मान गर्नुपर्ने पनि बताए। राजदूत डाक्टर जावेदले 70 वर्षदेखिको भारतीय दबाव आतंकवादबाट मुक्त गर्न संयुक्त राष्ट्रसङ्घ लाग्नुपर्ने बताउँदै काश्मीरी जनताको माग पूरा गरेर युद्धको मैदानबाट काश्मीरी जनतालाई मुक्त गर्नुपर्ने धारणा राखे।
To refer to a universal law of freedom struggle, the law of war, which never gets defied, is that when it's a freedom struggle, when it's a just cause, you can never suppress it with force. I would repeat that if it is a just freedom struggle to which the people are committed, you can never suppress it for force. This has been proven in the last 70 years, and it would continue to be proven for as long as you go after the false hope that you can suppress that struggle. No, sir, you cannot do it. It's not going to happen.
कार्यक्रममा परराष्ट्रविद डाक्टर हिरण्यलाल श्रेष्ठले आफूभन्दा कमजोर मुलुकलाई दबाउने भारतको नीतिमा परिवर्तन आउनुपर्ने बताए। श्रेष्ठले काश्मीरका जनताको अधिकारलाई सुनिश्चित गर्न संयुक्त राष्ट्रसङ्घले पनि पहल गर्न नसकेको आरोप लगाए।
So, being a member of UN, we are committed not only to the UN Charter, but we must abide by resolution passed by its Security Council. But on Kashmir issue, the UN resolution is not honored.
कार्यक्रममा पाकिस्तानी राष्ट्रपति मामनुन हुसेन र प्रधानमन्त्री नवाज शरीफले काश्मीर ऐक्यबद्धता दिवसका अवसरमा दिएको शुभकामना सन्देश पढेर सुनाइएको थियो। सन् 1947 साल 14 अगस्तका दिन पाकिस्तान भारतबाट अलग्गिएर छुट्टै स्वतन्त्र राज्यमा परिणत भएपछि जम्मू काश्मीरमा आन्दोलन सुरु भएको थियो। आत्मनिर्णयको अधिकारका लागि सुरु भएको आन्दोलनमा भारतले दमन गरेको र दशौं हजारको हत्या गरेको पाकिस्तानले आरोप लगाउँदै आएको छ। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले सन् 1949को संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा जम्मू काश्मीर क्षेत्र भारतमा वा पाकिस्तानमा समाहित हुने अधिकार काश्मीरी जनतामा रहेको बताएका थिए। तर पछि भारतले काश्मीरमा जनमत सङ्ग्रहको अधिकारलाई कहिल्यै स्वीकार गरेन, बरु पाकिस्तानले काश्मीरलाई हडपेको आरोप लगाउँदै पुरै काश्मीर भारतमा गाभिनुपर्ने तर्क गर्दै आएको छ। पाकिस्तानले संयुक्त राष्ट्रसङ्घमा विश्व जनता सामु गरेको प्रतिबद्धता पालना गर्नुपर्ने माग गर्दै आएको छ। अहिले पनि काश्मीरी जनता पनि आत्मनिर्णयको अधिकारको अलग स्वतन्त्र राज्यको मागसहित हिंसात्मक सङ्घर्षमा उत्रिएका छन्। गत जुलाईदेखि सुरु भएको स्वतन्त्रताको आन्दोलनमा भारतीय सुरक्षा फौजले गरेको निर्मम दमनबाट पछिल्लो पटक पनि झन्डै 120 जनाको मृत्यु भइसकेको, 20,000 भन्दा बढी काश्मीरी जनता घाइते अङ्गभङ्ग भएको, कैयौँ काश्मीरी चेली बलात्कृत भएको पाकिस्तानले आरोप लगाउँदै आएको छ। भारतले आफ्नै जनतामाथि प्यालेट गन प्रयोग गरेर पछि त्यसको विश्वभरबाट आलोचना समेत भएको थियो। जनताको अधिकारलाई रोक्न खोज्दा भारतभित्रै अतिवादी तत्त्वले खेल्ने मौका पाएका छन्। भारतीय सुरक्षा फौजले हालसम्म 94,233 जनाको हत्या, 10,151 जना महिलालाई बलात्कार गरेको र 22,803 जना महिलालाई विधवा बनाएको भन्दै संयुक्त राष्ट्रसङ्घलाई हस्तक्षेप गर्न पाकिस्तानले माग गर्दै आएको छ। काश्मीरी मामिलाकै विषयमा दुई आणविक शक्ति सम्पन्न मुलुक भारत र पाकिस्तानले 3 पटक युद्ध लडिसकेका छन् भने छद्मयुद्ध जारी छ। काश्मीरका जनताले हरेक वर्ष फेब्रुअरी 5 का दिन काश्मीर ऐक्यबद्धता दिवस मनाउँदै आएका छन्। पाकिस्तानले काश्मीरी आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै फेब्रुअरी 5लाई विशेष दिन मान्ने गर्दछ। उता भारतले भने पाकिस्तानले काश्मीरी आतंकवादीलाई पालेको आरोप लगाउँदै आएको छ। दुवै शक्तिशाली मुलुकको आरोप प्रत्यारोपको बीचमा काश्मीरी जनता परेका छन्। यसको तनाव सिङ्गो दक्षिण एसिया क्षेत्रभर परेको छ।
कुनै समय एउटै देश रहेका र धर्मको नाममा विभाजित गरिएका यी दुई मुलुकबीच बेला बेला शान्ति वार्ताको प्रयास पनि नभएको होइन। तर हिंसा र प्रतिहिंसाको खेल छाडेर काश्मीरी जनताको पक्षमा दुवै मुलुकले पूर्व प्रतिबद्धता अनुसार व्यवहार गर्न सके मात्र दक्षिण एसियामा शान्ति र समृद्धिको फूल फुल्न सक्छ। राजनीतिक ब्युरो, ABC television.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.